चाहिँ हाम्रो रोटी पाक्न सुरु भइसकेको छ यता। रोटी चाहिँ यत्रो यत्रो फुलिन थालिसकेको छ हाम्रो। यो काम कहिले जाला घाम जस्तै भयो। उनीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा, मिसेस सुजाता राई फ्रम उदयपुर बेल्टार। आज चाहिँ शुभ बिहानी हजुर सबैजनालाई। आज चाहिँ म हाम्रो यहाँ छिमेकी आन्टी सन्तोषे आन्टीकोबाट बोल्दैछु होइन। सन्तोषे आन्टी हामीले किन भन्यौँ भन्दाखेरि यहाँ चाहिँ जेठा छोराको नाम जेठा छोरीको नामबाट बोलाउने चलन छ। त्यहाँको भाइको नाम चाहिँ देवरको नाम चाहिँ सन्तोष हो, त्यही भएर सन्तोषे आन्टी भन्छौँ हामी चाहिँ होइन। अनि आन्टीहरूकोमा चाहिँ आज के पूजा पो? सन्तोष भाइ देवर हो भाइ बहिनी के अरे लाखबत्ती बाल्ने रुद्री पूजाहरू छ। अनि आज चाहिँ फेरि भोलि चाहिँ सरोज भाइ कान्छा देवरको छोरीको पास्नी छ। अनि त्यही भएर आज चाहिँ यहाँ सबैजना भेला भएर यहाँ प्रसादको लागि पुरी सबैजनाले पुरी मोल्नु हुँदैछ। अनि त्यहाँ चाहिँ हाम्रो नानीले
पुरी मोल्नु हुँदैछ पिठो मोल्नु हुँदैछ भन्नु पुरी।
यसरी पिठो मोल्नु हुँदैछ। अनि त्यहाँ चाहिँ हाम्रो नानीले चढाउने रोटी बनाउनु हुँदैछ होइन। राम्रो राम्रो भइरहेको छ त।
त्यो कपले हामी पनि आएको यहाँ पूजामा
अनि हाम्रो छेमा पनि अघि आइसक्नु भएको छ। हाम्रो छेमा पनि यसो फलार सलार लिएर भित्र चाहिँ के कसो हुँदैछ गन्थन मन्थनहरू के हुँदैछ भित्र? ए आन्टी पनि आइसक्नु भएछ।
के चाहिँ भएको छैन, सबै कुरा भएको छ बाबा।
हाम्रो आन्टी चाहिँ यहाँ हुनुहुन्छ, जेठी बुहारी त्यहाँ होइन। पूजाको लागि रेडी हुँदैछ होइन आन्टी?
चढाउने पुरी
चढाउने पुरी यता जेठी बुहारीले।
भाउजूलाई बोलाएको
ए यता कान्छी बुहारी, कान्छी बुहारी
बस्दै गर्छिन्।
हो। यसरी जेठी र कान्छी यसरी मिलेर काम गर्नुपर्ने हुन्छ होइन। मेरो चाहिँ कान्छी आउनु बाँकी नै छ, जेठी मात्रै छु। यता चाहिँ जेठी, यता चाहिँ कान्छी दुईजना आइसक्नु भएको छ। यहाँ पनि दुईजना छोरा हो नि त, मेरो पनि घरमा दुईजना, मेरो चाहिँ देउरानी आउनु बाँकी नै छ हौ। लु म बाहिरतिर गएँ।
काट्न लाउनु।
होइन चिया म त खाँदिनँ। चाहिँ हाम्रो रोटी पाक्न सुरु भइसकेको छ यता।
एउटा भाउजू आयो उयो खोजेर आउनु त नाङ्लो यो राख्नु ल।
के
नाङ्लो उता छ
यता चाहिँ पुरीको लागि रेडी हुँदैछ।
मार्दैनन् मार्दैनन्।
यता चाहिँ हाम्रो आन्टीले फलारहरू काट्नु हुँदैछ।
काट्दैछु। खाने होला।
यता हाम्रो
चिसै छ।
यो उसिन्नु बाँकी नै छ अझै। अनि यता बाहिर चाहिँ हाम्रो च्याटो लगाएर छेमाहरू बोजू दिदीहरू सबैजना तास्नु हुँदैछ।
आलु तास्ने काम गर्दैछौँ।
आलु तास्ने काम गर्नुहुँदैछ।
आलु तास्ने काम गर्दैछौँ।
यो चाहिँ अब भरे सब्जीको लागि रोटी पुरीसँग टक्क सब्जी चोपेर टक्क खानु पर्यो नि होइन। यता चाहिँ हाम्रो चिया दिन धमाधम चियाको लागि सर्भिस गरेको गरे। दही छ कि छैन पो? चाहिँ यत्रो यत्रो फुलिन थालिसकेको छ हाम्रो।
के गर्नु र कसैलाई चाहिँ
त्यसमा तातो पानी लाउनुपर्छ, तताइदिउँ रोटीमा। रोटीमा के तातो पानी नलाउने अनि। यहाँ चाहिँ पूजाको लागि रेडी हुँदै रहेछ छतमा। यहाँ चाहिँ पुरीको लागि तर्खर हुँदैछ। यतापट्टि सबैजना पुरीको लागि बेल्नु हुँदैछ। यता हेर्नु त, सबैजना फोटो खिचिदिन्छु म थम्बनेल। यता हेर्नु त सबैजना, बुढे पनि यता हेर्नु।
हामी त रोटी बेल्दैछौँ, यो रोटी पापा।
अब म चाहिँ के भयो, राम्रो भयो। हाम्रो साथी यो घरको जेठा छोरा सन्तोष भाइ भनेको चाहिँ उहाँ नै है। सन्तोष भाइ हाई गरिदिनु त मेरो भ्लगमा।
हाई मात्रै गर्नु भने किन हेलो भनेको तिमीले?
जबरजस्ती गर्नु लाउनु परेन। अब चाहिँ हामी स्कुल जानु, हामी चाहिँ अब स्कुल जानुपर्ने हुन्छ, त्यही भएर अब म चाहिँ स्कुल जाँदैछु। अनि म पूजापाठ गरेको अब यो यहाँ रोटी पोल्ने बेला भएको छैन, किन ल्याइदिनु त? भोलिको लागि आज लाउनु परेन, भोलि फेरि पास्नी छ कान्छा भाइको छोरीको होइन, कान्छा भाइको छोरीको। अब हामी चाहिँ स्कुल जाँदैछौँ। अनि यहाँनिर सबै भाइ बहिनीहरूले गर्नुहुन्छ। भरे स्कुलबाट आएर हामी स्कुल जान्छौँ। अनि त्यसको बादमा भरे 4 बजेपछि मात्रै आउँछौँ हामी। अनि मेरो त्यो भ्लगहरू अब म नहुँदा भाइ कि माथि त्यो पूजा गरेकोहरू अलिअलि गरिदिनु ल।
यहाँ अराएर जाँदैछु है मैले। हामी सबैजना स्कुलबाट आइसक्यौँ भर्खर, पूजा सकिएछ। यहाँ लाखबत्ती पनि बालिसक्नु भएछ।
तापी तापी गर्नुपर्छ तापी।
यहाँ भिडियो गर्नु।
तापी तापी गर्नु।
मोबाइलले खसाउँछु कि क्या हो घाँटी। साँच्ची पुरी कतिखेर पकाइसकेको?
भागौँ भागौँ लाग्यो पुरी पकाउँदा त राम थोरै हो। पुरी पछि फेरि रोटी पनि।
उजाउ पर।
के भनेको?
यहाँ चाहिँ सबै कुरा यहाँ के अरे खानपिनको व्यवस्था हुन थालिसकेको छ। यहाँ प्रसादहरू अनि थप्नुलाई बुनेर लाँदैछ, अचार लानु भएको छ, सब्जी लानु बेला भएको छ।
मलाई टिकै लगाएको छैन।
अनि यहाँ अङ्कलले हामीलाई टिका लगाइदिइसक्नु भएको छ।
एकछिन होस् न।
ल सब्जीको लागि राख्ने, बोटका राख्ने।
यहाँ खै।
हाम्रो नाना बाँकी यहाँ टिका लाउनु।
ल सुजा यहाँ तरकारी।
ठ्याक्क भोलि शिवरात्रिको दिन सबै सघाउनु हुने रहेछ।
सघाउने भए।
फुल फुल पनि लिनु। हजुर फुल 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 लु
थप्ने तरकारी हामी पसौँ न है।
सब्जी यहाँ छ, छोइला, अचार, फलारहरू, अनि यहाँ चाहिँ छ पुरी, अनि यहाँ छ रोटी। हामी चाहिँ यहाँ भान्से, उतातिर खान्छे, हामी चाहिँ भान्से। कान्छी खाएको खाएको हाँ कस्तो खाएको छैन होइन? बस्नु तपाईँहरू कतिजना हुन्छ पस्किदिन्छौँ हामी। बस्नु अनि पस्किदिनु अनि हामी बस्ने हो क्या, दिदीहरू सक्नुभयो क्या, पालै पालो गर्नुपर्छ। ल
ल कान्छीको नि आयो ल।
हामी चाहिँ यहाँ सेलरोटी खाँदैछौँ भर्खर, सबैजनालाई दिएर पालो अन्तिममा आयो हाम्रो चाहिँ। पकाउनेहरू चाहिँ होइन, पकाउनेहरू यता अनि सर्भ गर्नेहरू चाहिँ हामी यता हो होइन। जस आज मिठो बनाउनु भएको छ, सबै कुरा एकदम मिठो लाग्यो। अनि त्यो अचार चाहिँ अलिकति हाल्नु त यहाँ। के हाल्नु भएको छ एकदम। अनि यो चाहिँ छोइला एकदम छोइला जस्तै भयो। मैले त अमिलो झन् एड गरेको, आमा अमिलो लागेर छोइला कि छोला?
छोला।
छोला खाइ नजानु है पहिला। भोलिको लागि यहाँ चाहिँ लसुन केलाई ए अदुवा केलाई हुँदैछ सबैजना भोलिको कार्यको लागि। अनि लसुन आउन बाँकी नै छ।
सोचेर बनाइदिए।
हेर न खै यता अनुहार देखाउँछ सबैजना सँग सँग गर्दै बिचरा रुइन्जेल हुँदै रोएर चुइगम खाइन्जेल हुनुभएछ। यो प्याज केलाउँदा चुइगम खायो भने चाहिँ यो आउँदैन अरे होइन, आशा आउँदैन अरे। तर खै त
आज भएन अरे के आज।
बिचरा
ह्याप्पी डेन दिएन नि, स्याड डेन दियो अनि यस्तो भयो।
स्याड डेन दिएर स्याड भएको बिचरा आन्टी।
म त रुएको छुइनँ।
ए
बसेको छुइनँ अनि
नजिकै यार हुनेहरू नरुने, टाढा हुने मात्रै रुने।
हामी टाढा हुने कि त टाढा हुने। ऊ शुभकला बुने त ज्वाइँलाई सम्झी सम्झी रुँदै रहेछ।
आँखा रातो भइसक्यो उसको। म पनि
म पनि रोएको छुइनँ। भोलिको कार्यको लागि चाहिँ यहाँ आज धमाधम काम हुँदैछ। अहिले त 8 बजिसकेको छ, किनभने आज यहाँ पूजाले गर्दाखेरि यो काम चाहिँ हाम्रो अरू बेला दिउँसै हुन्थ्यो, दिउँसै काम हुन्थ्यो अरू बेला। आज चाहिँ यहाँ पूजा भएको कारणले चाहिँ पूजामै व्यस्त भयो सबैजना, अनि त्यही भएर चाहिँ यहाँ अहिले काम हुँदैछ। यो काम कहिले जाला घाम जस्तै भयो। भोलिको कार्य छ होइन। अनि टेन्टहरू चाहिँ अहिले यति राति टाँगिँदैछ, रातिको 10 बज्यो, 10 बजिरहेछ। अनि यो टेन्ट चाहिँ भर्खर टाँगिँदैछ यहाँनिर। कहिले भोलि 12 बजे सक्ने हो?
होइन भाइ, सकिहाल्न सक्नु आँटेको।
यहाँ चाहिँ भर्खर टेन्ट टाँगिँदैछ। अब हामी चाहिँ सबैजना सुत्न जाने, तपाईँहरू चाहिँ टेन्ट टाँगेर भोलि बिहान सुत्न जानु है। अब
ओके, तपाईँ सुत्नु जाने।
ए आयो।
के आयो?
पठाइदिएको छु मैले।
ए फोटो अरू घर गएर। यहाँ चाहिँ अब सबैजना अघि रोटी खाएर यहाँ क्लाक्का भयो अरे, अनि काम गर्दा गर्दा थाकेर अनि हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ। किन दुईजना नखानु भएको? भाइ नखानु हुने चटपटे? खानु न।
भुजाहरू खाने भयो।
हजुरहरूले देखि नै हाल्नुभयो आज चाहिँ आन्टीहरूकोमा पूजा थियो, अनि हामी चाहिँ सघाउ पगाउ गऱ्यौँ। अनि त्यही हो, हामी चाहिँ छिमेकीमा सघाउ पकाउ गर्छौँ नि त। अनि हामी चाहिँ एकदम हेल्पफुल ह्यान्ड, हेल्पिङ ह्यान्ड्स भन्छ नि, हामी चाहिँ त्यही हो सघाउ पकाउ गर्छौँ छिमेकमा। अनि त्यही हो, आज पनि 10:30 बजिसकेको छ। अब चाहिँ मैले भिडियो एन्डिङ गर्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ फेरि कान्छा देवरको चाहिँ नानीको पास्नी छ, त्यही भएर त्यहाँ फेरि हामी इन्भल्भ हुनुपर्ने हुन्छ। त्यही भएर आजको मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै, as always, don't forget to like, comment, share and subscribe भन्दै बाई बाई।